अनि भक्ति महारानीले जब यस्तो प्रकारको नारदजीको मुखबाट सुन्नुभयो, अत्यन्त प्रसन्न हुनुहुन्छ र भन्नुहुन्छ, हे नारदजी, अब म हजुरलाई सदा आफ्नो मनमा धारण गरेर राख्छु। तत्पश्चात अब नारदजी उनी दुईटा वृद्ध बालकहरूलाई उठाउनको लागि जानुहुन्छ। भन्न लाग्नुभयो, रे ज्ञान, ओ ज्ञान, उठ त, वैराग्य उठ भनेर उठाउन लाग्नुभयो। यस्तो प्रकारले जब भन्नुहुन्छ, वेद वेदान्त गाउनुभयो, गीताको कतिचोटि पाठ गर्नुभयो, तर पनि त्यहाँ केही पनि फरक जो परेन। तत्पश्चात नारदजी अत्यन्त व्याकुल हुनुभयो कि मैले अब प्रतिज्ञा पनि त लिएको छु, मैले के गर्ने अब? त्यति बेला नै आकाशवाणी भयो र उहाँले भन्नुभयो, आकाशवाणीले, हे नारदजी, हजुरको यो जो प्रयत्न छ त्यो सफल हुन्छ, कहिले पनि असफल हुन सक्दैन। यस्तो प्रकारले नारदजीले त्यो आकाशवाणी सुनेपछि सत्कर्म ढुँड्नको लागि त्यहाँबाट निस्किनुभयो। कुनै कुनै सन्तले त डराएर मौन व्रत धारण गर्नुहुन्छ, एउटा कागजमा लेखिदिनुहुन्छ, आज मेरो मौन व्रत हो, आज म बोल्दिनँ, हजुर भोलि आउन सक्नुहुन्छ। तुरन्त नै त्यस्तै लेखेपछि नारदजी अब सोच्नुभयो, अब मौन व्रत धारण छ, के सोधिने, त्यहाँबाट जानुहुन्छ फेरि। अनि कसै कसैले त नारदजीलाई हेर्ने बित्तिकै भाग्छन्। अनि कसैले नारदजीलाई भन्छन्, नारदजी हजुर त स्वयं ब्रह्माजीको छोरो हुनुहुन्छ, पुत्र हुनुहुन्छ, हजुरलाई थाहा छैन भने हामीलाई कसरी थाहा हुन्छ, अब हामीलाई केही थाहा छैन भनेर भन्छन्। नारदजी अत्यन्त परेशान हुनुभयो र उहाँले भन्नुहुन्छ, नारदजीले सनकादिक ऋषिहरूलाई अब यो सबै वर्णन त उहाँले जो गर्नुभएको हो। अनि उहाँले भन्नुभयो कि हेर्नुहोस्, तत्पश्चात म बद्रीनाथमा आएँ, अब हजुरहरूको भेट भइसकेछ, हजुरहरूले चाहिँ मलाई भन्नुहोस् कि अब म यो सत्कर्म भन्ने के हो? तब उहाँले भन्नुहुन्छ, अरे यस्तो कुरामा पनि यति टेन्सन, सत्कर्म भनेको ज्ञान महायज्ञ श्रीमद् भागवत महापुराण। तब उहाँले भन्नुहुन्छ, वेद वेदान्त गीता सबै यो भागवतकै सार हो। अनि त्यसपछि यहाँ त केही पनि फरक देखिया छैन त, अनि कसरी भागवतले काम गर्न सक्छ त वेद वेदान्तले नगरेपछि? किनकि वेद वेदान्तले भागवतलाई उत्पन्न गरेको। तब भन्नुहुन्छ, हेर्नुहोस्, हजुरले एउटा आमको रुख हेर्नुभयो, वृक्ष हेर्नुभयो, त्यहाँबाट हजुरले आम खानुभयो, तर हजुरले विचार गर्नु, यो आम यति मिठो छ भने यसलाई उत्पन्न गर्ने डाली पत्ता वृक्ष कति मिठो होला भनेर त्यही वृक्षलाई चबाउन लाग्नुभयो भने त्यो रस आउँछ जुन रस आम खाँदा आएको छ? आउँछ? आउँदैन। अतः अरू पनि उदाहरण दिनुहुन्छ। हेर्नुहोस्, हजुर सबै आमाहरूले चिया पकाउनुहुन्छ अनि त्यहाँ हामीले सक्खर हालिन्छ, चिनी हालिन्छ। सक्खरलाई उत्पन्न गर्नेवाला उखु हो, त्यसैले उत्पन्न भएको हो। तब हजुरले विचार गर्नु, आज त घरमा चिनी भ्याइयो, अब चियामा के हाल्ने होला भनेर त्यही उखु हजुरले त्यो चियामा हाल्नुहुन्छ भने त्यो चिया पाक्न सक्छ? सक्दैन, झन् त फाट्छ। अनि हजुरले रोटीमा घिउ लाउनुहुन्छ, घिउलाई गर्ने दुध हो। हजुरले विचार गर्नुभयो, आज त घिउ जो भ्याइयो, अब रोटीमा के लाउने होला, त्यसैको सार हो, दुधको सार हो घिउ, दुधलाई जो लेपिदिउँ भनेर हजुरले दुध लाइदिनुहुन्छ भने त्यो स्वादिष्ट हुन्छ, त्यो काम गर्छ? गर्दैन। त्यस्तै प्रकारले यो एउटा फल हो यो भागवत भनेको। अनि वेद वेदान्त वृक्ष हो, डाली पत्ताहरू हुन्। अतः श्रीमद् भागवत महापुराणलाई सार भनिएको छ। जुन काम सारले हुन सक्छ त्यो काम त्यसलाई उत्पन्न गर्नेवालाले कहिले पनि हुन सक्दैन। नारदजी प्रसन्न हुनुभयो र अब कहाँ कथा लाउने भन्दा हरिद्वारमा। हरिद्वारमा त गङ्गाजीको किनार यस्तो राम्रो ठाउँ, त्यहीँ भगवानको कथा लाउनुपर्छ। नारदजी प्रसन्न हुनुभयो, सबै हरिद्वारमा आए, किनकि अब सबै प्रसन्न छन्। यजमानको श्री नारदजी और वक्ता यति विद्वान सुसनकादिक ऋषि, 5 वर्षको उमेर र हरिद्वारमा आउनुभयो। एउटा सुन्दर मिट्टीको बालुको जो सिंहासन बनाउनु भयो। त्यति बेला गद्दा पनि हुन्थेन, सिरानी पनि हुन्थेन, केही पनि हुन्थेन। अतः त्यही बालुवाको जो सबै सिंहासन बनाएर तयार गरेर त्यहाँ बसाले। यस्तो प्रकारले यता अब कथा प्रारम्भ हुन्छ। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्या श्रवणमात्रेण हरिश्चेत्तं समाश्रयेत्। यस श्रीमद् भागवत महापुराणलाई सदा सेवन गर्नुपर्छ। जबसम्म हाम्रो जीवन छ तबसम्म यस भागवतलाई श्रवण गर्नुपर्छ। भनिन्छ भागवत सुन्नाले के हुन्छ त भन्दा भगवान श्री हरि हाम्रो मनमा आउनुहुन्छ र हाम्रो मनलाई आनन्दित प्रदान गर्नुहुन्छ। अतः यस भागवतलाई सदा सेवन गर्नुपर्छ। एकचोटि सबै भक्तजनहरूले जोरदार आवाजसँग राधे राधे भनिदिनुहोस्। अझै प्रेमले, अझै भक्तिले, अझै जोरसँग। भगवानको नाम जपेपछि हाम्रो मनमा श्री हरि भगवानको जाप वास हुन्छ। अब तत्पश्चात उहाँले भन्नुभयो, जन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विधाय शुकशास्त्र कथान पीता चाण्डालवच्च खरवद् बत तेन नीतं मिथ्या स्वजन्म जननी जने दुःख भाज। जुन मनुष्यले यस मनुष्य शरीर पाएर पनि भगवानको भजन गर्दैन भने त्यसलाई त जिउँदो छ तर त्यसलाई मुर्दाको समान भनिएको छ, त्यो अधम हो। अतः हामीले यो मनुष्य शरीर पाएका छौँ, जरुर भगवानको भजन गर्नुपर्छ। अगर हामीले भगवानको भजन गरेनौँ भने हामी त पशुवध हो। हेर्नुहोस्, एउटा पशुले पनि खान्छ, त्यो पनि हिँड्छ, सबै काम हाम्रो जस्तै त्यसले गर्छ, तर भगवानको नाम त जप्न सक्दैन। हामीमा यस्तो सामर्थ्य छ कि भगवानको नाम जप्न सक्छौँ हामीले र आफ्नो उद्धार गर्न सक्छौँ। अतः यस मनुष्य जीवनलाई कहिले पनि व्यर्थ गवाउनुहुन्न। धेरै भाग्यले पाइन्छ यो। भन्नुहोस् राधे राधे। अनि यहाँ श्री रामचरितमानसमा गोस्वामी श्री तुलसीदासजीले पनि वर्णन गर्नुभएको छ। जिन हरि कथा सुने नहीं काना, जिन हरि कथा सुने नहीं,
जिन हरि सुने नहीं काना,
श्रवण रंध्र अहि भवन समाना,
श्रवण
अहि भवन
भवन समाना।
नयन निसंत दरस नहीं देखा, निसंत दरस
नयन दरस नहीं देखा,
लोचन मोर पंख कर लेखा,
लोचन मोर पंख कर देखा।
ते सिर कटु तुम्बरी समतूला,
ते सिर
तुम्बरी समतूला, जेन नमत हरि गुर पद मूला, जेन नमत
दीन नमत हरि
मूला, जो न कराई राम गुण गाना, जीह सुदादुर जीह समाना, जीह सुदादुर जीह समाना। कुलिस कठोर निठुर सोई छाती, कुलिस कठोर निठुर सोई छाती, सुनि हरि चरित जो न हर शाती, हरि चरित न जो छाती, सुनि हरि चरित न जो हर छाती, सुनि हरि चरित न जो हर छाती, सुनि हरि चरित न जो हर छाती।
सुनि हरि
भन्छन् कि जिन हरि कथा सुनी नहीं काना, जसले यो कान पाएर भगवानको कथा सुन्दैनन् त्यसको कान सापको बिलको समान छ। र नयन निसन्त दरस नहीं देखा, जसको पास नेत्र छ त्यसले भगवानको दर्शन गरेन भने त्यसको नेत्र मोर पंखको समान छ। मोर पंखमा हजुरले हेर्नुभयो भएछ होला, एउटा आँखा बनेको हुन्छ त्यहाँ, त्यो पनि नक्कली आँखा त्यस्तो छ। तेसिर कटु तुम्बरी समतुला, जसको शिर छ त्यसले अगर भगवानको गुरुको भगवान श्री हरिको प्रणाम गर्दैन भने यो शिर पार पनि एउटा तुम्बरी भन्ने एउटा साग आउँछ, अत्यन्त कडवा हुन्छ त्यो, त्यसको समान छ। जो न करै राम गुण गाना, जसले यो जीव पार पनि जिह्वा पार पनि भगवान श्री रामको गुणगान गर्दैन त्यसको जीव जो मेढकको जीवको समान चाहिँ हुन्छ। हेर्नुहोस्, मेढकले के गर्छ, टर्र टर्र त्यसको आवाज जो त्यस्तै छ, त्यस्तै समान छ। अनि कुलिस कठोर निठुर सोई छाती, जसले भगवान श्री हरिको कथा सुनेर पनि हर्षित हुँदैन त्यसको त छाती, त्यसको त वक्षस्थल कठोर वज्रको समान छ। यस्तो रामचरितमानसमा स्पष्ट रूपले श्री गोस्वामी तुलसीदासजीले लेखिदिनु भएको छ र यो कुरा भागवतमा पनि आएको छ। यस्तो प्रकारले उहाँ भगवानको खुब अन्य अन्य चरित्रहरूलाई पनि सुनाउनुभयो र हामीले यस कथाको सुन्दा यो शिक्षा प्राप्त हुन्छ कि हामीले अगर नेत्र पाउँछौँ भने भगवानको दर्शन अवश्य गरेका छौँ र यहाँ यस्तो लेखाएको छैन कि जानवर मनुष्य कसले भगवानको दर्शन गर्ने। जसको नेत्र छ त्यसले भगवानको दर्शन गर्नुपर्छ, किनकि यो नेत्र मिलेको नै भगवान श्री हरिको दर्शन गर्नको लागि हो। र कान पनि मिलेको भगवान श्री हरिको कथा सुन्नको लागि हो। अनि यो शिर पनि भगवान श्री कृष्णको चरणमा झुक्नको लागि हो। अतः यस मर्यादालाई हामीले पालन गर्नुपर्छ भनेर यस भागवतमा स्पष्ट रूपले लेखेको छ। र समयाभावले आजको कथा हामी यहीँ विश्राम गर्नेछौँ। अब तत्पश्चात भोलि हामी फेरि भगवानको अन्य अन्य सुन्दर सुन्दर चरित्रलाई पनि भोलि श्रवण गर्नेछौँ। आजको कथा यहीँ विश्राम। हरि कानले सुनौ कृष्ण कथा, मुखले जपौ हरि, शिर झुकाउ चरणमा प्रभु शरण परी।
कानले सुनौ हरि कथा, ले जपौ हरि, शिर झुकाउ चरणमा शरणमा परी।
कानले सुनौ कृष्ण कथा, मुखले जपौ हरि, शिर झुकाउ चरणमा प्रभु शरण परी।
ले सुनौ हरि, कानले सुनौ कृष्ण कथा, जपौ हरि, जपौ
चरणमा प्रभु शरण परी।
शरण परी।
कानले सुनौ हरि कथा, मुखले जपौ हरि, शिर झुकाउ चरणमा प्रभु शरण परी।
ले सुनौ हरि कथा, मनले जपौ हरि, शिर झुकाउ चरणमा शरणमा परी।
कानले सुनौ हरि कथा, मुखले जपौ हरि, शिर झुकाउ चरणमा प्रभु शरण परी।
ले सुनौ हरि कथा, मनले जप हरि, शिर परौँ शरणमा परी। कानले सुनौ कृष्ण कथा, मनले जपौ हरि, शिर झुकाउ चरणमा शरणमा परी। कानले सुनौ कृष्ण कथा, मनले जपौ हरि, शिर झुकाउ चरणमा शरणमा परी।
शिर झुकाउ चरणमा प्रभु
हरि शिर झुकाउ चरणमा शरणमा परी। हरि शिर झुकाउ चरणमा शरणमा परी।
चरणमा प्रभु शरण हरि। अब हामी आरतीमा प्रवेश गर्नेछौँ, तत्पश्चात कथाको विश्राम हुन्छ।